हाल दुईवटा निर्वाचन क्षेत्र रहेको भोजपुर गत असोजमा जारी भएको संविधान अनुसार एक निर्वाचन क्षेत्रमा सीमित हुने सम्भावना बढेपछि यहाँको राजनीतिक दलहरूले निर्वाचन क्षेत्र नगाभ्न माग गरेका छन्। भूगोल र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर्दा भोजपुरको भूगोलको आधारमा सबै क्षेत्रमा विकास हुन नसक्ने भन्दै जिल्लामा क्रियाशील 8 राजनीतिक दलले दुईवटै निर्वाचन क्षेत्र कायम हुनुपर्ने माग गरेका छन्।
नेपालको लगभग 3/3 भन्दा बढी भूभाग चाहिँ पहाडी क्षेत्र र हिमाली क्षेत्र छ। यदि यही तरिकाले जाने हो भने चाहिँ भोलि नेपालको पहाडी र हिमाली क्षेत्रहरू चाहिँ एउटा मरुभूमि जस्तो हुन सक्ने सम्भावना हुन्छ। त्यसो हुनाले हाम्रो केन्द्रमा, केन्द्रीय संसदसम्म र प्रदेश सभासम्ममा पनि पहाडी क्षेत्रबाट चाहिँ प्रतिनिधिहरू नभएपछि यो ठाउँको भूगोलको र यो ठाउँमा बसोबास गर्ने जाति जनजातिहरूको सबै बसोबासीहरूको चाहिँ हक अधिकारका कुराहरू चाहिँ माथिसम्म केन्द्रीय संसदमा र प्रदेश संसदमा पनि पुग्दैन।
अब अनि हाम्रो जस्तो चाहिँ यत्रो भूगोल भएको यत्रो चाहिँ उमा चाहिँ बजेट पनि थोरै आउने र प्रतिनिधि पनि भोलि यो पहाडको तर्फबाट वकालत गर्ने सदनमा अथवा चाहिँ निर्णायक ठाउँमा जाने पनि भोलि प्रतिनिधि कम हुने। त्यसले गर्दा यो पहाडी भेगको चाहिँ सम्पूर्ण विकास चाहिँ अवरोध हुने र पहाडलाई चाहिँ कहिले पनि प्रजातन्त्र आएन।
जिल्लामा क्रियाशील नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा नेपाल, त्यसैगरी संघीय समाजवादी फोरम, राप्रपा, नेकपा माले र खुम्बुवान राष्ट्रिय मोर्चाले यस्तो माग गरेका हुन्। उनीहरूले जनसङ्ख्याको आधारलाई जोड दिएर निर्वाचन क्षेत्र निर्धारण गर्दा हिमाली र पहाडी जिल्लाका जनताहरू अन्यायमा पर्ने बताएका छन्।
विश्वकै मापदण्ड अनुसार निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि एउटा जनसङ्ख्या, दोस्रो चाहिँ नि भौगोलिक विकटतालाई, भौगोलिक आधारलाई बेस बनाएर निर्वाचन क्षेत्रहरू छुटिने गर्छ। अब नेपालको सन्दर्भमा पनि अब पहाडै पहाडले घेरिएको देश नेपाल भएको कारणले अब जनसङ्ख्याको आधारमा मात्रै उहरू निर्वाचन क्षेत्र गर्दाखेरि अब तराईमा 80वटा, पहाडमा 85वटा मात्रै पर्ने देखिन्छ।
अब विकास निर्माणको कुरामा पनि प्रभावित हुन्छ, किनभने पैसा छुट्ने कुरामा नि एउटा चाहिँ निर्वाचन क्षेत्रमा अहिले निर्वाचन क्षेत्र विकास के अरे पूर्वाधार विकासको लागि चाहिँ के भने 3 करोड आउँछ भने अब दुईवटा हुँदा दोब्बर आउँछ, एउटा हुँदा 3 करोड मात्र आउने भयो। त्यसले के भनेदेखि विकास निर्माणमा चाहिँ प्रभावित गर्छ, किनभने 3 करोड 6 करोड त फरक हो। त्यसले गर्दा विकास निर्माणमा पनि यसले चाहिँ के भने प्रभावित गर्छ।
राजनीतिक दलहरूले भौगोलिक विकटतालाई मुख्य आधार मानी निर्वाचन क्षेत्र निर्धारण गर्न सम्बन्धित पक्षसँग माग गर्दै संयुक्त प्रेस विज्ञप्ति समेत जारी गरेका छन्। 2048 सालमा 3 निर्वाचन क्षेत्र रहेको भोजपुरमा 2051देखि 2070 सालको निर्वाचनमा दुईवटा निर्वाचन क्षेत्र रहेको थियो। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।